नमस्ते साथीहरु, आज तपाईहरुको लागि वन रक्षक नमुना सेट 13 लिएर उपस्थित भएका छौँ, जसमा समय 50 मिनट दिएको हुन्छन् र पूर्णाङ्क 30 र उत्तीर्णाङ्क 12 रहेको छ, जसमा 60 वटा क्वेसन सोध्ने गर्छन्। प्रत्येक क्वेसन 0.5 मार्कको हुन्छन्, 0.5 मार्कको हुन्छन्। र यदि तपाईहरुले वन रक्षकको सिलेबस र 1 देखि 12 सम्म मोडल सेट हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछन्। र क्वेसन स्टार्ट गर्नुभन्दा पहिला तपाईहरुसँग रिक्वेस्ट छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुस् र बेल आइकनमा प्रेस गरिदिनुस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 मा रहेको छ, वन ऐन 2076 ले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षभित्र निम्नलिखित मध्ये कुन क्रियाकलाप गर्न रोक लगाएको छ? जसको सही एन्सर रहेछ घ, माथिका सबै। कमा रहेको छ कुनै जनावरलाई मार्न तथा हानि पुर्याउन र खमा रहेछ कृषि कार्य गर्नका लागि जंगल फडान वन ओगट्न र गमा रहेछ जमिनबाट ढुङ्गा, बालुवा तथा अन्य खनिजहरू निकाल्न वा खानी खन्न। यो तिनटै चाहिँ रोक लगाएको छ, त्यही भएर यसको एन्सर घ हुन्छन्, माथिका सबै। क्वेसन नम्बर 2, गस्ती गर्न जाँदा तलका मध्ये कुन साधनबाट गस्ती गर्न सकिन्छ? जसको सही एन्सर रहेछ घ। कमा रहेको छ पैदल, खमा रहेछ सवारी साधन, गमा रहेछ हात्ती र ढुङ्गा। यो तिनटै भएकोले यसको एन्सर घ रहेको छ। क्वेसन नम्बर 3, सामुदायिक वन भन्नाले कस्तो वनलाई जनाउँछ? सामुदायिक वन भन्नाले कस्तो वनलाई जनाउँछ? जसको सही एन्सर रहेछ ख, सामूहिक हितको लागि वनको विकास, संरक्षण र उपयोग गर्न उपभोक्ता समूहलाई सुम्पिएको राष्ट्रिय वनलाई जनाउँछ। र अर्को क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा रहेको छ सन्, क्वेसन नम्बर 4 मा रहेछ सन् 1984 मा स्थापना भएको राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? जसको सही एन्सर रहेछ घ, क र ख दुवै। क सेफेक्सुन्डो राष्ट्रिय निकुञ्ज, ख खप्तड राष्ट्रिय निकुञ्ज। यो दुईटै चाहिँ सन् 1984 मा स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। क्वेसन नम्बर 5, वन नियमावली 2051 अनुसार काठको आयतन तलका मध्ये कुन एकाइमा मापन गरिन्छ? जसको सही एन्सर रहेछ ख, क्युफिटमा मापन गरिन्छ। अर्को क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 मा रहेको छ वन नियमावली 2051 को कुन नियमले दिएको अधिकार प्रयोग गरी वन पैदावार काठ दाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2057 जारी गरिएको हो? जसको सही एन्सर रहेछ ख, नियम 67, नियम 67, नियम 67 हो। अर्को क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 मा रहेको छ वन पैदावार प्राप्त गर्न चाहने कुनै व्यक्ति डिभिजनल वन पैदावार आपूर्ति समिति वा निकायले देखाएका मध्ये कुन कुरा खुलाई अधिकार प्राप्त अधिकारी समक्ष रीतिपूर्वकको निवेदन दिनुपर्ने छ? जसको सही एन्सर रहेछ 7 नम्बरको सही एन्सर रहेछ ग, क र ख दुवै। कमा रहेछ वन पैदावारको नाम र खमा रहेछ वन पैदावारको किसिम र परिणाम। र अर्को क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 मा रहेको छ उपभोक्ता समूहको कोषमा देखाएका मध्ये कुन रकम जम्मा गर्ने व्यवस्था छ? क्वेसन नम्बर 8 मा रहेछ उपभोक्ता समूहको कोषमा देखाएका मध्ये कुन रकम जम्मा गर्ने व्यवस्था छ?
जसको सही एन्सर रहेछ घ माथिका सबै। कमा रहेको छ नेपाल सरकारबाट प्राप्त अनुदान रकम र खमा रहेछ जरिवानाबाट प्राप्त रकम र गमा रहेछ अन्य कुनै स्रोतबाट प्राप्त रकम। यी तिनटै भएकोले यसको एन्सर घ हुन्छ, माथिका सबै। क्वेसन नम्बर 9, साझेदारी वन व्यवस्थापन कार्य योजना कसले स्वीकृति गर्ने व्यवस्था छ? जसको सही एन्सर रहेछ ख वन विभाग, वन विभागलाई। अर्को क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 मा रहेको छ कुनै पनि तोकिएको वन क्षेत्रभित्र हात्ती पसाउन वा चराउन कसुर गर्नेलाई के सजाय हुनेछ? जसको सही एन्सर रहेछ ग 500 रुपियाँदेखि 1000 रुपियाँसम्म जरिवाना। अर्को क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 मा रहेको छ नेपालमा सामुदायिक वन विकास कार्यक्रम कहिलेदेखि सुरु भएको हो? जसको सही एन्सर रहेछ ख विक्रम सम्वत 2035, विक्रम सम्वत 2035 देखि। अर्को क्वेसन नम्बर 12, क्वेसन नम्बर 12, हिरासतमा राखिने थुनुवाहरूका लागि आवश्यक पर्ने कुराहरू तलका मध्ये कुन हो? जसको सही एन्सर रहेछ घ माथिका सबै। कमा रहेछ बस्ने, खाने र सुत्ने ठाउँको व्यवस्था र खमा रहेछ बाथरुम र शौचालयको व्यवस्था र गमा रहेछ कानुनी परामर्शको व्यवस्था। अर्को क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा रहेको छ वनस्पति विभाग वा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको सिफारिसमा आफ्नो उत्पादनको हकमा बाहेक वन विभागको स्वीकृति लिएर नेपालभित्र वापसीकरण समावेशन गरी निकासी गर्न अनुमति पाएको अवस्था बाहेक कुनै जडीबुटीलाई विदेश निकासी गर्न प्रतिबन्ध लगाइएको छ। निकासी गर्न प्रतिबन्ध लगाइएको छ भनेको कुन कुन? 13 नम्बरको सही एन्सर रहेछ घ माथिका सबै। यो चाहिँ जडीबुटी प्रतिबन्ध लगाइएको छ विदेश निकासी गर्नको लागि। कमा रहेछ शिलाजित, खमा रहेछ सुगन्धवाला र गमा रहेछ जाटामसी। यी तिनटै चाहिँ विदेशी निकासी गर्न प्रतिबन्ध लगाइएको छ जडीबुटी। र अर्को क्वेसन नम्बर 14, नेपालमा पाइने 6500 प्रजातिका वनस्पतिहरूमध्ये साइटिसको अनुसूचीमा कति प्रजातिका वनस्पति सूचीकृत गरिएका छन्? जसको सही एन्सर रहेछ ग 13वटा। अर्को क्वेसन नम्बर 15, क्वेसन नम्बर 15मा रहेको छ कुनै पनि फल सङ्कलन गर्दा तलका मध्ये के कुरामा ध्यान दिनु पर्छ? जसको सही एन्सर रहेछ घ। कमा रहेको छ भुइँमा झरेका फल सङ्कलन नगर्ने र खमा रहेछ किरा लागेको फल सङ्कलन नगर्ने र ग पाकेको फल मात्र सङ्कलन गर्ने। यी तिनटै भएकोले यसको एन्सर घ हुन्छ, माथिका सबै। र क्वेसन नम्बर 16, विश्वमा फुल फुल्ने वनस्पतिको कति प्रतिशत भाग नेपालले ओगटेको पाइन्छ? विश्वमा फुल फुल्ने वनस्पतिको कति प्रतिशत भाग नेपालले ओगटेको पाइन्छ? जसको सही एन्सर रहेछ ख 2.2%, 2.2%। क्वेसन नम्बर 17, अहिलेसम्म कतिवटा शिकार आरक्ष स्थापना भएका छन्? जसको सही एन्सर रहेछ क एकवटा। क्वेसन नम्बर 18, क्वेसन नम्बर 18, नेपाल सरकारले नेपाल वन दशक कहिले मनाउँदैछ? क्वेसन नम्बर 18 मा छ नेपाल सरकारले नेपाल वन दशक कहिले मनाउँदैछ? जसको सही एन्सर रहेछ क 2071 देखि 2080 मनाउँदैछ। अर्को क्वेसन नम्बर 19, क्वेसन नम्बर 19मा रहेको छ, नेपाल सरकारलाई राष्ट्रिय वनको कुनै भाग विशेष वातावरणीय र वैज्ञानिक वा सांस्कृतिक महत्त्वको वा अन्य विशेष महत्त्व भएको लागेमा त्यस्तो राष्ट्रिय वनको भागलाई कुन वनको रूपमा घोषित गर्न सक्ने छ? जसको सही एन्सर रहेछ क, संरक्षित वन, संरक्षित वन। क्वेसन नम्बर 20, वन विकाससँग सम्बन्धित प्रचार प्रसारका सामग्री तलका मध्ये कुन हो? जसको सही एन्सर रहेछ घ, माथिका सबै। कमा रहेछ क्यालेन्डर, खमा रहेछ पोस्टर र गमा रहेछ बुलेटिन। र क्वेसन नम्बर 21, क्वेसन नम्बर 21मा रहेको छ, तलका चराहरूमध्ये राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1 अनुसारको संरक्षित चरा कुन हो? जसको सही एन्सर रहेछ ग, डाँफे, डाँफे हो। क्वेसन नम्बर 22, तलका मध्ये कुन वनस्पतिलाई औषधि र रङ बनाउने कार्यमा प्रयोग गर्न सकिन्छ? जसको सही एन्सर रहेछ क, जाटामसी, जाटामसीलाई। अर्को क्वेसन नम्बर 23, क्वेसन नम्बर 23मा रहेको छ, चितवन राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएर रहेको छ? जसको सही एन्सर रहेछ क्वेसन नम्बर 23 को सही एन्सर रहेको छ घ, चितवन र मकवानपुर, चितवन र मकवानपुरमा फैलिएर रहेको छ। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज पार्सामा पनि फैलिएको छ र नवलपरासीमा पनि फैलिएर रहेको छ। तर अप्सन चारवटा छ, अब चारवटामा यो मकवानपुर र चितवन चाहिँ रहेको छ र क नम्बरमा नवलपरासी र चितवन पनि छ, त्यो दुईटै पनि हुन सक्छन्, क पनि र घ पनि। यो त ख नम्बरको चाहिँ रङ हुन्छन् किनभने गोर्खामा पर्दैन र तनहुँमा पर्दैन। र चारवटा जिल्लामा चितवन राष्ट्रिय निकुञ्ज फैलिएको छ, चितवनमा र पार्सामा, नवलपरासीमा र मकवानपुरमा। अब दुईवटा अप्सन यो सही छ, क र घ, ठिक छ। र त्यही भएर यसको एन्सर चाहिँ त क पनि हुन्छ र घ पनि हुन सक्छ। र अर्को क्वेसन नम्बर 24, क्वेसन नम्बर 24, वृक्षरोपण गर्ने खाडालको आकार कति हुनुपर्छ? वृक्षरोपण गर्ने खाडालको आकार कति हुनुपर्छ? 24 नम्बरको सही एन्सर रहेछ ख, 1 फिट लम्बाइ, 1 फिट चौडाइ र 1 फिट गहिराई, ठिक छ। 1 फिट लम्बाइ, 1 फिट चौडाइ र 1 फिट गहिराई हुनुपर्छ। क्वेसन नम्बर 25, क्वेसन नम्बर 25, एजेन्डा 21 मा आधारित दिगो विकास कार्यक्रम नेपालमा कहाँ सञ्चालित छ? जसको सही एन्सर रहेछ घ, दाङ, सुर्खेत र कैलाली, दाङ, सुर्खेत र कैलालीमा सञ्चालित छ। क्वेसन नम्बर 26, विश्वमा पाइने पुतलीहरूमध्ये नेपालमा कति किसिमका पुतलीहरू पाइन्छ? जसको सही एन्सर रहेछ ग, 640वटा, 640वटा नेपालमा पाइन्छ। अर्को क्वेसन नम्बर 27, क्वेसन नम्बर 27मा रहेको छ, कुन समयमा युरोप र उत्तर अमेरिकामा बसोबास गर्ने चराहरू नेपालको पहाडी प्रदेश झर्दछन्? कुन समयमा युरोप र उत्तर अमेरिकामा बसोबास गर्ने चराहरू नेपालको पहाडी प्रदेशमा झर्दछन्? जसको सही एन्सर रहेछ क, हिउँदमा। अर्को क्वेसन नम्बर 28, वन तथा वन्यजन्तुको संरक्षणका लागि खबर सङ्कलन प्रक्रियाभित्र निम्नमध्ये कुन कुरा पर्दछ? वन तथा वन्यजन्तुको संरक्षणका लागि खबर सङ्कलन प्रक्रियाभित्र निम्नमध्ये कुन कुरा पर्दछ?
जसको सही एन्सर रहेछ 28 नम्बरको घ माथिका सबै। कमा रहेछ सूचना प्राप्त गर्नु, खमा रहेछ अभिलेख राख्नु र गमा रहेछ कारवाही गर्नु। अर्को क्वेसन नम्बर 29, क्वेसन नम्बर 29मा रहेको छ वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो? जसको सही एन्सर रहेछ घ माथिका सबै। कमा रहेछ गस्तीमा जाँदा निर्धारित समयभन्दा 5 मिनट अगाउटै पुग्ने र खमा रहेछ आपराधिक गतिविधि हुन सक्ने क्षेत्रलाई विशेष ध्यान दिने र गमा रहेछ गस्ती गर्दा सधैँ एउटै बाटो प्रयोग नगर्ने। क्वेसन नम्बर 30, वन विभागको मूल उद्देश्य तलका मध्ये कुन हो? वन विभागको मूल उद्देश्य तलका मध्ये कुन हो? जसको सही एन्सर रहेछ ग, क र ख दुवै हो। क चाहिँ वैज्ञानिक तथा आर्थिक दृष्टिकोण बढी महत्त्वपूर्ण हुने वन्यजन्तु र वनस्पतिको लेखाजोखा गरी दिगो व्यवस्थापन गर्ने र खमा रहेछ सर्वसाधारणलाई आवश्यक पर्ने काठ, दाउरा, डाले घाँस, जडीबुटी तथा अन्य वन पैदावारको न्यायोचित रूपमा वितरण गर्ने व्यवस्था मिलाउने चाहिँ यो क र ख दुवै भएकोले यसको एन्सर ग रहेको छ। क्वेसन नम्बर 31, 1 क्यु फिटमा कति क्यु मिटर हुन्छन्? 1 क्यु फिटमा कति क्यु मिटर हुन्छ? जसको सही एन्सर रहेछ ख 0.02832, 0.02832 हुन्छ। अर्को क्वेसन नम्बर 32, क्वेसन नम्बर 32मा रहेछ राष्ट्रिय वनको कुनै भाग विशेष वातावरणीय, वैज्ञानिक वा सांस्कृतिक महत्त्वको ठानी नेपाल सरकारले वन ऐन 2049 बमोजिम छुट्याइएको क्षेत्रलाई के सम्झनु पर्छ? जसको सही एन्सर रहेछ क संरक्षित वन, संरक्षित वन सम्झनु पर्छ। क्वेसन नम्बर 33, छापान भएका रुखहरूको डिभिजनल वन अधिकृतले कति प्रतिशत जाँचबुझ गर्नु पर्छ? जसको सही एन्सर रहेछ ग 10%, 10%। क्वेसन नम्बर 34, वन पैदावार प्राप्त गर्न चाहने कुनै व्यक्ति डिभिजनल वन पैदावार आपूर्ति समिति वा निकायले देखाएका मध्ये कुन कुरा खुलाई अधिकार प्राप्त अधिकारी समक्ष रीतिपूर्वकको निवेदन दिनुपर्ने छ? जसको सही एन्सर रहेछ ग, क र ख दुवै। कमा रहेको छ वन पैदावार प्राप्त गर्न चाहेको क्षेत्रको नाम र ख वन पैदावार लिन चाहेको परियोजना। ठिक छ। अर्को क्वेसन नम्बर 35, क्वेसन नम्बर 35मा रहेको छ वन अधिकृतले हक दाबी नभएको भनी गरेको निर्णयमा चित्त नबुझ्ने व्यक्तिले त्यस्तो निर्णयको सूचना पाएको मितिले कति दिनभित्र सम्बन्धित क्षेत्रीय वन निर्देशक समक्ष उजुर गर्न सक्नेछ? जसको सही एन्सर रहेछ ख 15 दिनभित्र, 15 दिनभित्र। अर्को क्वेसन नम्बर 36, क्वेसन नम्बर 36मा रहेको छ कुनै पनि तोकिएको वन क्षेत्रभित्र भेडा बाख्रा पसाउन वा चराउन कसुर गर्नेलाई के सजाय हुनेछ? जसको सही एन्सर रहेछ ख 10 रुपियाँदेखि 40 रुपियाँसम्म जरिवाना, 10 रुपियाँदेखि 40 रुपियाँसम्म जरिवाना। क्वेसन नम्बर 37, क्वेसन नम्बर 37मा रहेको छ डिभिजनल वन अधिकृतले कार्ययोजनामा कुनै संशोधन गर्नुपर्ने देखेमा आफ्नो रायसहितको प्रतिवेदन कहाँ पठाउन सक्नेछ? जसको सही एन्सर रहेछ 37 नम्बरको ख विभागमा पठाउन सक्नेछ। क्वेसन नम्बर 38, क्वेसन नम्बर 38मा रहेछ झाडी बुटियान भू संरक्षणको हिसाबले संवेदनशील अतिक्रमणकारीहरूबाट फिर्ता लिएको आदि वन क्षेत्रको वातावरण र जैविक विविधताको संरक्षण लगायत दिगो व्यवस्थापन गर्ने आधारहरू समेत खुलाई इच्छुक सङ्गठित संस्था वा उद्योगले देखाएका मध्ये कुन कुरा खुलाई प्रस्ताव पेश गर्न सक्ने छ? जसको सही एन्सर रहेछ घ माथिका सबै। कमा रहेछ काबुलियती वनको अवधि र खमा रहेछ काबुलियती वन क्षेत्रभित्र कुनै किसिमको भौतिक निर्माण, घर, टहरा आदि गर्ने भए सोको विवरण र गमा रहेछ नेपाल सरकारलाई बुझाउने वार्षिक दस्तुर सम्बन्धी प्रावधानहरू। तिनटै भएकोले यसको एन्सर घ हुन्छ माथिका सबै। क्वेसन नम्बर 39। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अवैध व्यापार नियन्त्रण सम्बन्धी महासन्धि तलका मध्ये कुन हो? जसको सही एन्सर रहेछ क साइटिस महासन्धि, साइटिस महासन्धि हो। क्वेसन नम्बर 40, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा तलका मध्ये कुन पन्छी संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरिएको छ? जसको सही एन्सर रहेछ घ माथिका सबै। कमा रहेछ खरमजुर र गमा रहेछ सेतो सारस र गमा रहेछ राजधनेश। यी तिनटै भएकोले यसको एन्सर घ हुन्छन् माथिका सबै। अर्को क्वेसन नम्बर 41। क्वेसन नम्बर 41मा रहेछ बिरुवा उत्पादन गर्न नर्सरीमा कति प्रतिशत बालुवा भएको बलौटे वा पाङ्गो माटो आवश्यक हुन्छ? जसको सही एन्सर रहेछ ख 40 देखि 70 सम्म, 40 देखि 70 सम्म। क्वेसन नम्बर 42, गोब्रो सालाका कतिवटा वैज्ञानिक नाम छ? गोब्रे सालाका कतिवटा वैज्ञानिक नाम छ? जसको सही एन्सर रहेछ ग छवटा वैज्ञानिक नाम छ। क्वेसन नम्बर 43। क्वेसन नम्बर 43, काबुलियती वन लिन चाहने प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्था, उद्योग वा समुदायले काबुलियती वनको रूपमा चाहेको वनको क्षेत्रफल र 4 किला उद्देश्य प्राप्त गर्नको लागि गर्ने कार्यहरूको योजनाबद्ध कार्यक्रम तथा तोकिएको अन्य विवरणहरू र आर्थिक सम्भाव्यता प्रतिवेदनसहितको समक्ष निवेदन दिनुपर्नेछ। जसको सही 43 नम्बरको सही एन्सर रहेछ क क्षेत्रीय वन निर्देशक समक्ष, क्षेत्रीय वन निर्देशक समक्ष चाहिँ निवेदन दिनुपर्नेछ, निवेदन दिनुपर्नेछ। क्वेसन नम्बर 44, पटवालाले पट्टा बमोजिम कार्य सञ्चालन गर्न नसकेको र वातावरणमा उल्लेखनीय प्रतिकूल प्रभाव पर्ने कुनै कार्य गरेको वा वन ऐन वा नियमावली बमोजिम पालना गर्नुपर्ने कुराहरू पालना नगरेको भनी उजुरी परेमा वा अन्य कुनै स्रोतबाट पटवालाले निषेधित कार्य वा कार्ययोजना विपरीत कार्य गरेको देखिएमा निर्देशकले सम्बन्धित पटवालालाई सफाई पेश गर्ने मौका दिई उक्त सफाई सन्तोषजनक नभएमा त्यस्तो सफाई पेश भएको मितिले कति दिनभित्र निर्देशकले पट्टा खारेज गरी काबुलियती वन फिर्ता लिन सक्नेछ? जसको सही एन्सर रहेछ ख 35 दिनभित्र, 35 दिनभित्र। अर्को क्वेसन नम्बर 45। क्वेसन नम्बर 45मा रहेछ राष्ट्रिय सामुदायिक वन गोष्ठी कहिलेदेखि सुरु भएको हो? जसको सही एन्सर रहेछ ख 2044, 2044देखि सुरु भएको हो। क्वेसन नम्बर 46, वन विभागको स्थापना कहिले भएको हो? वन विभागको स्थापना कहिले भएको हो?
जसको एन्सर रहेछ घ विक्रम सम्वत 2008, विक्रम सम्वत 2008मा स्थापना भएको। क्वेसन नम्बर 47, संरक्षित वनमा गर्ने वन सम्बन्धी कार्यहरूको व्यवस्थापनको लागि विभागले देखाए मध्ये कुन कुरा समावेश गरी कार्ययोजना तयार गर्नुपर्ने छ? जसको सही एन्सर रहेछ घ माथिका सबै। कमा रहेको छ वन क्षेत्रको चार किला र क्षेत्रफल, खमा रहेछ वन संरक्षणका लागि अपनाइने तरिकाहरू र गमा रहेछ वन पैदावारको उपभोग सम्बन्धी व्यवस्थाहरू। तिनटै भएकोले यसको एन्सर घ हुन्छ, माथिका सबै। क्वेसन नम्बर 48, ओखर वा काफलको कुन भागबाट औषधि बनाउन सकिन्छ? जसको सही एन्सर रहेछ ग जारा, जाराबाट औषधि बनाउन सकिन्छ। र अर्को क्वेसन नम्बर 49, क्वेसन नम्बर 49मा रहेछ लप्सी समुद्र सतहदेखि कति मिटरको उचाइसम्म पाइन्छ? लप्सी समुद्र सतहदेखि कति मिटरको उचाइसम्म पाइन्छ? जसको सही एन्सर रहेछ ख 950 देखि 1900 मिटर, 950 मिटरदेखि 1900 मिटरसम्म पाइन्छ। क्वेसन नम्बर 50, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको हो? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको हो? जसको सही एन्सर रहेछ ग विक्रम सम्वत 2040, विक्रम सम्वत 2040मा स्थापना भएको हो। क्वेसन नम्बर 51, खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? जसको सही एन्सर रहेछ ख 225 वर्ग किलोमिटर, 225 वर्ग किलोमिटर रहेको छ। अर्को क्वेसन नम्बर 52, क्वेसन नम्बर 52, घडियाल गोही संरक्षण आयोजना कुन राष्ट्रिय निकुञ्जमा सञ्चालन गरिएको छ? घडियाल गोही संरक्षण आयोजना कुन राष्ट्रिय निकुञ्जमा सञ्चालन गरिएको छ? जसको सही एन्सर रहेछ क चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर 53, तल दिएका पन्छीहरूमध्ये कुन पन्छी शिकार खेल्न पाइँदैन? तल दिएका पन्छीहरूमध्ये कुन पन्छी शिकार खेल्न पाइँदैन? जसको सही एन्सर रहेछ घ राजधनेश, राजधनेश। अर्को क्वेसन नम्बर 54, क्वेसन नम्बर 54, वन सङ्गठन सुधारमा नेपालमा ग वर्गमा विभाजन गरिएको जिल्ला तलका मध्ये कुन हो? जसको सही एन्सर रहेछ ग अर्घखाँची, कास्की र धादिङ, अर्घखाँची, कास्की र धादिङ हो। क्वेसन नम्बर 55, जैविक विविधता दिवस नेपालमा कहिले मनाइन्छ? जैविक विविधता दिवस नेपालमा कहिले मनाइन्छ? जसको सही एन्सर रहेछ घ डिसेम्बर 29, डिसेम्बर 29 को मनाइन्छ। अर्को क्वेसन नम्बर 56, क्वेसन नम्बर 56, राष्ट्रिय निकुञ्ज वा संरक्षित क्षेत्रको वरिपरि स्थानीय जनताले प्राकृतिक स्रोतको दिगो परिचालन गरी आर्थिक स्रोत सङ्कलन गर्ने क्षेत्रलाई के भनिन्छ? जसको सही एन्सर रहेछ ख मध्यवर्ती क्षेत्र, मध्यवर्ती क्षेत्र भनिन्छ। क्वेसन नम्बर 57, क्वेसन नम्बर 57, सबैभन्दा ठुलो संरक्षण क्षेत्र तलका मध्ये कुन हो? सबैभन्दा ठुलो संरक्षण क्षेत्र तलका मध्ये कुन हो? जसको सही एन्सर रहेछ ख अन्नपूर्ण, अन्नपूर्ण हो। क्वेसन नम्बर 58, क्वेसन नम्बर 58, देवदार वनस्पतिको उचाइ कति मिटरसम्म हुन्छ? देवदार वनस्पतिको उचाइ कति मिटरसम्म हुन्छ? जसको सही एन्सर रहेछ क 70 मिटरसम्म, 70 मिटरसम्म हुन्छ। क्वेसन नम्बर 59, साझेदारी वन व्यवस्थापनको लक्ष्य तलका मध्ये कुन हो? साझेदारी वन व्यवस्थापनको लक्ष्य तलका मध्ये कुन हो? जसको सही एन्सर रहेछ घ, माथिका सबै। कमा रहेको छ सरोकारवालाको सहभागिता र साझेदारीमा दिगो व्यवस्थापन गरी राष्ट्रिय तथा स्थानीय अर्थतन्त्र टेवा पुर्याउने र खमा रहेछ गरिबी न्यूनीकरणमा योगदान पुर्याउने र गमा रहेको छ वातावरण सन्तुलन कायम राख्ने। यी तिनटै भएकोले यसको एन्सर घ हुन्छ, माथिका सबै। र लास्ट क्वेसन रहेको छ 60, क्वेसन नम्बर 60, डिभिजनल वन अधिकृतले धार्मिक वन फिर्ता लिने गरी निर्णय गरेमा सो धार्मिक वनलाई पूर्ण धार्मिक वनकै रूपमा कसले व्यवस्थापन गर्नुपर्ने छ? जसको सही एन्सर रहेछ क, डिभिजनल वन अधिकृत, डिभिजनल वन अधिकृत। र अन्तमा म फेरि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।